आमाको नामबाट पनि नागरिकता पाउनुपर्ने मुद्दा अघिल्लो संविधानसभादेखि नै विवादित छ। फेरि संविधान लेख्ने माघ 8 को समयसीमा सङ्घारमै आइसक्दा समेत यो विषय प्राथमिकतामा परेको देखिँदैन। छोराछोरीको नागरिकता बनाउँदा अड्डामा बाबुकै नागरिकता पेश गर्नुपर्ने अहिलेको अवस्था र त्यसले पारेको सकसबारे आजको साझा सवाल। साझा सवालमा विद्या चापागाईको नमस्कार। आज हामी आमाको नामबाट नागरिकता दिने या नदिने बारेको बहस गर्दैछौँ। यो बहसमा आज हामीसँग हुनुहुन्छ एमाले सभासद तथा संसदको महिला तथा बालबालिका समितिका सभापति रन्जुकुमारी झा, त्यसैगरी नेपाली कांग्रेसका सभासद कमला पन्त र वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने। यो बहसमा आज हामीसँग करिब 70 जना सहभागीहरू पनि उपस्थित हुनुहुन्छ। म कार्यक्रमको सुरुवात तपाईँ सहभागीहरूबाटै गर्न चाहन्छु।
छोरा के अरे प्लस टूमा पढ्छ, छोरी ब्याचलर थर्ड इयरमा पढ्छ। यिनका नागरिकता भएन, बाबाले छोडेर हिँड्नुभएको आज 13 वर्ष भयो। नागरिकता नभएको भएर छोराछोरीको सधैँ तनाव सुन्नुपर्छ मलाई। यिनको नागरिकता जहाँ काम खोज्न जान्छ नागरिकता ल्याऊ भनेर भन्छन्, त्यसैले छोराछोरीले कतै काम पाएको छैनन्। बच्चाहरू आमा भएर एउटा नागरिकता जुटाउन सकिनस् भन्छन्। सकेसम्मको त मैले गरेको हो, धुलिखेल म कति धाएँ कति गरेँ। अब सबैले सोच्यो होला अब पैसा दियो भने बनाउँछु भने म पैसा खुवाउन सक्ने स्थितिमा छैन।
उहाँको समस्या त सुन्यौँ, यो नागरिकताको समस्या खास कस्तो समस्या हो रन्जुजी?
जस्तै हाम्रो संविधानले, अन्तरिम संविधानले आमा वा बुवाको नाउँबाट नागरिकता दिन त भन्यो, तर फेरि के भनेको छ, त्यो दुईजनैको नागरिकता वंशजको नागरिकता हुनुपर्छ, चाहे त्यो आमा होस् या बुवा होस्, दुइटै नेपाली वंशजको नागरिकता भयो भने मात्रै आमाको नाउँबाट नागरिकता दिने अथवा बुवाको नाउँबाट नागरिकता दिने। अब त्यस्तो किसिमको कारणले अब यस्ता यस्ता पीडितहरूको त मलाई अनगिन्ती लाग्छ आफ्नै देशमा छ, र म पनि जब कानुन व्यवसाय थिएँ यस्ता केसहरू धेरै हेरेको पनि छु। अब यो समस्यालाई समस्यै बनाएर राख्यो भने झन् विकराल रूप लिन्छ। अब यसलाई समाधानतिर लग्नलाई कम्तीमा प्रशासनका प्रमुखहरूले अलि लिबरल बनिदिनुपर्छ यो अन्तरिम संविधानको व्यवस्थालाई।
हस्, अब आउने संविधानमा चाहिँ यो समस्याको समाधान कसरी भएर आउँछ होला कमलाजी?
आमालाई जीवनदायिनी पनि भन्छन्। जसले जीवन दिएको छ उसले परिचय दिन नसक्ने भनेको दुःखदायी कुरा हो। आमा स्वयंमा ऊ आफै जन्म दिने आमाले बालबच्चाको परिचय ऊ आफैले दिने हो। बाबु भनेको त बाहिरको मान्छे हो। आमाले तेरो बाबु चाहिँ यो हो है भनेर आमाले चिनाएको भरमा न त्यो बच्चा फलानाको छोरा रहेछ छोरी रहेछ भन्ने हो।
भनेपछि नयाँ संविधानमा आमाले त्यो अधिकार प्राप्त गर्ने व्यवस्था हुन्छ त्यसो भए?
तर नयाँ संविधानमा अब के अहिले म भन्दैछु विद्याजी तपाईँलाई के छ, अहिलेको अवस्था पनि लगभग आमा र बाबु, बाबु र आमा दुवैको वंशजको नागरिकता, दुवैको नागरिकताको आधारमा वंशजको नागरिकता प्राप्त गर्ने सन्तानले भन्ने कुरा अहिले लगभग गइसकेको, हाउसमा पुगिसकेको, मस्यौदा समितिमा पुगिसकेको। त्यो पनि विवादित थियो मुद्दा। अब राज्य पुनर्संरचना, शासकीय स्वरूप, निर्वाचन प्रणाली, न्यायालयको कुराहरू चाहिँ विशेष मुद्दाको रूपमा आउँछ। जो वास्तविक रूपमा नागरिकको हक हो, नागरिकको पहिचान हो, त्यो पहिचानको बारेमा चाहिँ यो विवादित छ है भनेर मिडियाले पनि ल्याउँदैन।
म बालकृष्णजी कहाँ पुग्न चाहन्छु। उहाँका सन्तान नेपालका नागरिक होइनन्, उनीहरूले नागरिकता पाउनुपर्छ कि पर्दैन? बालकृष्णजी के लाग्छ तपाईँलाई?
होइन, अब कस्तो समस्या छ भने आमा र बाउमध्ये एउटाको नागरिकता दियो भने मौजुदा संविधानले उहाँले नागरिकता पाउनुहुन्छ। तर यो नागरिकताको समस्या कस्तो छ भने यो देशसँग जोडिएको छ। अब त्यसका लागि संविधानमा पितृत्वको ठेगान नलागुन्जेलीसम्म एउटा विशेष व्यवस्था छ जसको
अब मातृत्वको त स्पष्ट ठेगान लागेको छ भनेदेखि नागरिकता नपाउने?
होइन त्यसमा विवाद छ। अहिलेको कानुनअनुसार पाउने, तर अब बन्ने संविधानमा र अहिले विवादमा आएको आमा र बाउमध्ये एउटाबाट नागरिकता पाउने प्रावधानले चाहिँ यो देशको अस्तित्व समाप्त गर्छ भन्ने केही चर्चा छ र जुन कुरो अहिले संविधान सभामा विचाराधीन पनि छ। अब त्यसका पछाडिका धेरै कारणहरू छन्, म एउटा मात्रै तपाईँलाई कारण भन्छु। संसारमा नागरिकताका उदार नीति भएका देश पनि छन् र संसारमा नागरिकताका कठोर नीति भएका देश पनि छन्। उनीहरूको आवश्यकता अनुसार हुन्छ। हामी चाहिँ कस्तोमा पर्छौँ भने कठोर नीति अपनाउनु पर्ने देशको श्रेणीमा पर्छौँ। त्यसको पछाडिको पनि कारण छ। के कारण छ भने हामी यति साना छौँ, सानो चाहिँ हामी भूगोल छ हामीसित, हामीसित हाम्रै जनसङ्ख्या यति बढी छ, हामीहरूले 57 डिग्री टेम्परेचरको अरबमा पठाएका छौँ र हाम्रा दुई छिमेकी यस्ता बढी छन्, त्यो देशको 1% जनसङ्ख्या आयो भने हाम्रो देशमा दोब्बर जनसङ्ख्या हुन्छ। हाम्रो देशको जम्मै जनसङ्ख्या गयो भने त्यो देशमा 1% जनसङ्ख्या बढ्छ। खुला सिमानाबाट जति मान्छे यहाँ आएर बिहा गरेर छोराछोरी जन्माउँछन्, आमाको नाताले नागरिकता दिँदै जाने हो भने कुनै दिन यस्तो परिस्थिति आउँछ यहाँ नेपाली चाहिँ अल्पमतमा पर्छ।
यो कुरा सुनिसकेपछि तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँका कुरा सुन्नमा है।
मेरो नाम रामप्यारी हो कार्की। म त भन्न पनि जान्दिनँ क्या। के अरे छोरो त जन्माइयो, ड्याडी खस्नु भयो क्या। त्यही भएर अनि मेरो नागरिकता, मेरो नामबाट नागरिकता दिन त्यही गाह्रो मान्छन्, त्यही गाह्रो मान्छन्। बाउ चाहिन्छ भन्छन्। अब बाउ खोज्न हामी अकस्मात भएर भएन, के भएन। अनि त्यहाँदेखि मलाई यति समस्या परेर अब छोराछोरी त्यही त हो नि। अब यति पढ्यौँ, यसो अऱ्यौँ, उसो अऱ्यौँ, अब हामीले जागिर खान परेन, अब के गर्नु परेन, हामीलाई नागरिकता चाहियो, हामीलाई हग्न मुत्न जाँदा पनि नागरिकता चाहिन्छ भन्छन् छोराछोरी। अनि त्यही भएर अनि त्यहाँदेखि मलाई समस्या त्यो परेको।
तपाईँको छोरासँग कुरा गरौँ है, अलिकति सँगै हुनुहुन्छ है।
हजुर।
पहिला सुरु मेरो नाम सुरज लोरेन्ट हो। म अहिले सूर्यविनायकमा बस्दैछु। मेरो ड्याडी विदेशी, आमा चाहिँ नेपाली। पोखरामा म धेरै गएँ नागरिकताको लागि, विदेशीको छोरा भनेर नागरिकता दिएन। त्यही हो।
तपाईँ आमासँगै बस्नु भएको छ,
हजुर।
तपाईँलाई के के समस्या परेको छ नागरिकता नहुँदाखेरि?
अब पालो भनेको अब छोराछोरीहरूको, अब पाल्ने भनेको हाम्रो बेला हो। त्यही भएर अब आमा सक्नुहुन्न काम गर्न, जे गर्न चाहिन्छ नागरिकता चाहिन्छ। त्यही भएर अब हामीले के गर्नु खोजे पनि नागरिकता चाहिन्छ। अब नागरिकता छैन भने आमाहरूलाई त पाल्न सकिँदैन। अब त्यही हो।
हस्, धन्यवाद। बालकृष्णजी, सुरजजीलाई चाहिँ नागरिकता दियो भने हाम्रो राष्ट्रियता कमजोर हुन्छ
होइन, यस्तो राष्ट्रियताको समस्या कस्तो छ भने नि, अघि मैले भने नि, तपाईँको हामी जस्तो संसारमा जन्मिने बित्तिकै नागरिकता पाउने देश पनि छन्, अमेरिका। त्यो देशको जनसङ्ख्या नपुगेर हाम्रा शरणार्थी पनि लगेर उनीहरूले काम दिएका छन्। तर हाम्रो परिस्थिति के छ, त्यो परिस्थिति हामीले बुझ्नुपर्छ। र अर्को समस्या कस्तो हो भने बिहा गर्दा हामी जस्तो भन्नुहोस् न, चिना हेर्छौँ भन्छौँ, केटा हेर्छौँ भन्छौँ, केटा पढे लेखा छ कि छैन, सम्पत्ति छ कि छैन। अब नेपाली दिदीबहिनीले बिहा गर्दा त्यो केटासँग बिहे गरे भने तिनीहरूबाट भोलि जन्मेका छोराछोरीको के परिस्थिति हुने र भोलि मलाई यस्तो सङ्कट पर्छ कि पर्दैन भन्ने कुरो सोचेर मात्रै बिहा गर्नु पर्यो।
ए भनेपछि नेपाली महिलाले विदेशी पुरुषसँग बिहा गर्नको लागि सोच्नु पर्यो, तर नेपाली पुरुषले चाहिँ विदेशी महिलासँग बिहा गर्नको लागि सोच्नु परेन।
अब त्यो संसारमा यही हो कुरो। अब त्यो जम्मै मतलब समानता चाहिँ भनेको निरपेक्ष हुँदैन, सापेक्ष हुन्छ। जम्मै चिजलाई समान बनाएर समान हुँदैन, समान भनेर पनि समान होइनन्।
हो, त्यस्तै संविधान बनाउँदै हुनुहुन्छ कमलाजी।
होइन, अब बालकिनजीले त्यही त मैले अलिकति भूमिका अघि बनाउँदै थिएँ। महिलाहरूमा कमिटमेन्ट छ, पुरुषहरूमा नारा छ। आमा र बाबु बराबरी हुन्, छोरा र छोरी बराबरी हुन्, हाम्रा बराबरी सन्तान हुन् भनेर भन्ने अहिलेसम्म त समस्या भयो भयो। छोरा र छोरीको बिचमा अहिले 7वटा छोरी पायो भने पनि छोराको लागि कुरेर बस्ने हाम्रो सोसाइटी थियो। अहिले दुईवटा छोरी एउटा छोरी जन्म्यो भने पुग्यो है हामीलाई सन्तान भन्ने पनि त आयो नि। कम्तीमा पनि 21औँ शताब्दी हामी जति अगाडि बढ्दै गयौँ उति पछि फर्किरहेछौँ।
तर संविधान सभामा अहिले बालकृष्णजीले जे मुद्दा उठाउनु भयो, यो मुद्दा उठाउनेहरूको आवाज चाहिँ कति बलियो छ त्यो भनिदिनुहोस् त।
अब आमा र एकदमै बलियो भएर त झुक्क्याएर पनि संविधान सभामा निर्क्योल समितिले पनि मस्यौदा समितिसम्म पुर्यायो नि। छोरा र छोरीको बिचमा विभेद छैन, नागरिक मौलिक हकमै छ नि। मौलिक हकले दिएको अधिकारलाई नागरिकता सम्बन्धी अधिकारमा जन्माउने आमाले त्यस्तो स्कुलिङ दिनु पर्यो बाबुआमाले कि तिमी विदेशीसँग बिहा नगर भनेर छोरीलाई भन्नु पर्यो सुरुदेखिको। अनि भन्ने बेला चाहिँ युरोपियनहरूले जस्तो गरेर डिस्कोमा नाच्न आफ्नो छोरी पठाउने, अनि बेलायती नागरिकसँग छोरीले बिहा गरी भने अनि छोरीको सन्तान यहाँ बस्यो भने नागरिकता पनि नदिने भन्ने हुन्छ। धेरै पछि।
रन्जुजी यसरी झुक्क्याउने रहेछ। अब तपाईँहरू सभासद हुनुहुन्छ होइन, पार्टीको भक्तिगान मात्रै गाउनुहुन्छ कि उहाँहरू जस्तो मान्छेलाई न्याय पनि दिने काम गर्नुहुन्छ तपाईँ?
होइन होइन होइन, हामी महिलाहरू, सबै दलका महिलाहरू पार्टीको मात्रै भक्तिगान गर्दैनौँ, किनभने महिला अधिकारको जुनसँग जोडिएको सवाल छ त्यसलाई हामी पछाडि पार्न सक्दै सक्दैनौँ।
तर यो महिलाको मात्रै किन मुद्दा बन्यो भन्नुहोस् त?
तर एउटा कुरा अहिले एउटा बालकृष्ण दाइले एउटा कुरा जुन भन्नुभयो नि, होइन, तपाईँले एउटा कुरा भन्नुभयो दाइले एउटा कुरा गर्नुभयो जुन भन्नुभयो नि विदेशी पुरुषसँग बिहा गरेको महिलाको सन्तानले नागरिकता पाएको छैन भने विदेशी महिलाले नेपाली पुरुषले यदि विदेशी महिला ल्याउँछ भने ती महिलाको नाउँबाट पनि सन्तानले नागरिकता पाएको छैन, त्यो पनि बुझ्नु पर्यो नि।
यो त आम नागरिकको मुद्दा हो भनेपछि महिलाको मात्रै मुद्दा किन बन्यो यो?
कुरा यहाँ अलिकति बुझ्नलाई मिसअन्डरस्ट्यान्डिङ भएछ। मानव उदाहरण म दिन्छु, उहाँ अहिले विदेशी महिला भएको भए पनि उहाँले सन्तानलाई नागरिकता दिन सक्ने थिएन, नेपाली पुरुष भएको भए पनि। त्यो पनि समस्या छ, किनभने विदेशी महिला पनि ल्यायो भने त्यसलाई अङ्गीकृत नागरिकता दिन्छ। अङ्गीकृत नागरिकता मानव म विदेशी महिला हुँ होइन, मेरो श्रीमान नेपाली छ भने मेरो नागरिकता यदि अङ्गीकृत नागरिकता छ भने म आफ्नो सन्तानलाई आमाको नाउँबाट वंशज नागरिकता दिन सक्दैनौँ, संविधानले त्यो व्यवस्था गरेको छैन। त्यहाँ होइन, त्यहाँ पनि समस्या छ।
हजुर, हस्, म सहभागीका पुग्न चाहन्छु है। तपाईँले हात उठाउनु भएको छ त्यो रातो चस्मा लगाउने सहभागीले।
मेरो नाम चाहिँ अर्जुन तामाङ, मेरो गाउँ चाहिँ सिन्धुपाल्चोक, हागम गाविस। +2 पास गर्नुभन्दा अगाडि म स्कुलमा पढ्ने बेलामा मेरो बुवाले त्यो समयमा चाहिँ हामीलाई छोडेर जानुभएको थियो र छोडेर जानुभन्दा अगाडि चाहिँ एउटा के धम्की दिनुभएको थियो भन्दाखेरि, तिमीहरूले आमाको नामबाट नागरिकता बनाएर देखा, म आएर तिमीहरूलाई सलाम ठोक्छु, आमाको नामबाट नागरिकता तिमीहरूको बन्दैन, तिमीहरूले अन्तिममा गएर चाहिँ मलाई नै खोज्नुपर्छ भन्ने खालको त्यो कुरा गर्नुभएको थियो। अनि त्यसपछि उहाँ जानुभयो, त्यसपछि उहाँको लापत्ता भयो, त्यसपछि उहाँलाई हामीले भेट्दै पनि भेटेन। अनि जब +2 पास गरेपछि अब जब गर्नु पर्यो, अब यसै कहीँतिर जानु पर्यो भनेर चाहिँ नागरिकता बनाउन जानको लागि चाहिँ म आमालाई लिएर चाहिँ चौतारा पुगेँ। त्यो डकुमेन्ट पेस गर्ने बेलामा चाहिँ बुवा खै त भन्नुभयो, आमाको नामबाट नागरिकता बनाउन आएको भनेको मैले, होइन बुवा त चाहिन्छ चाहिन्छ भन्नुभयो। अब मैले फेरि भने आमाको नामबाट पनि नागरिकता बनिन्छ नि सर, कानुनमा लेखेको छ नि भन्दाखेरि त्यो कानुन सानुन म जान्दिनँ, हाम्रो कानुन भनेको यही हो। र उहाँले सिधै एउटा निजी, अब जुन एउटा व्यक्तिगत कुराहरूमा पनि उहाँले फेरि त्यसपछि निजी कुराहरूमा उहाँले अलिकति मानसिक जुन ह्यारेसमेन्ट हुन्छ त्यो गर्न थाल्यो उहाँले चाहिँ। बाउ 3-4वटा हो कि 5-6वटा हो कि कहाँको हो? अनि भाइ तिम्रो फेस हेर्दा तिमी त पहाडी जस्तो देख्छौ त, चिनी जस्तो देख्छौ त, के अर्कोलाई ल्याएर नागरिकता बनाउन आएको? सातचोटि धाउन्जेलसम्म उहाँले फेरि गाउँघरमा फेरि उहाँले अन्तिममा लास्टमा के भन्नुभयो भने नाता प्रमाणित गर्नुहोस्, ठुलो बाउहरू लिएर आउनुहोस्, ठुलो बाउहरू ल्याएर नाता प्रमाणित गर्नुहोस् भन्नुभयो। फाइनल्ली मैले नागरिकता प्राप्त गरेँ।
बाबुको नामबाट पछि प्राप्त गर्नुभयो, आमाको नामबाट प्राप्त गर्नु भएन, बाबा त्यही नागरिकता लिनको लागि पनि 10 हन्ड्रेड चाहिँ खेप्नु पर्यो।
फाइनल्ली चाहिँ आमाको नामबाट होइन, बुवाको नामबाट नै पाएँ। हजुर, सातचोटि जानु पऱ्यो, म सातचोटि जानु पऱ्यो चौतारा।
हजुर, हस् हस्, धेरै धन्यवाद तपाईँलाई। उहाँको जस्तै प्रशासन कार्यालयमा पुग्दाखेरि चाहिँ हन्डर खेप्नु भएको, यस्तै खालको समस्या परेको अरू कोही हुनुहुन्छ बुवा नभएको कारण समस्या भएको? ल, तपाईँको म लिन्छु है पहिलो लहरमा।
नमस्ते, मेरो नाम निकिता भण्डारी होइन। मेरो ड्याडी चाहिँ एक्सपायर भइसक्नु भएको होइन। अनि एक्सपायर भइसकेपछि मलाई नागरिकता त बनाउनु पर्यो एउटा स्पेसिफिक एज भइसके पछाडि होइन। अनि त्यस पछाडि म नागरिकता बनाउनु जाँदाखेरि चाहिँ बुवालाई नै लिएर आउनुपर्छ भन्ने कुरा ल्याइयो। मैले ड्याडी नभइसकेपछि ड्याडीको नागरिकता पनि हामीले भेटेनौँ होइन। इनकेस हामीले धेरै खोजेर चाहिँ ड्याडीको नागरिकताको फोटोकपी चाहिँ हामीले पायौँ होइन। तर फोटोकपी लिएर जाँदा पनि ड्याडीलाई नै लिएर आउनुपर्ने भन्ने खालको कुरा भएको थियो होइन।
तपाईँले बितिसक्नु भएको बुवा कहाँबाट ल्याउने भनेर उनीहरूले सोध्दै सोध्नु भएन त्यो कुरा?
हजुर, मैले सोधेको, मैले मेरो नभएको ड्याडीलाई कहाँबाट लिएर आउने भनेर सोद्धाखेरि चाहिँ त्यहाँले मेरो नागरिकता दिनलाई उनै गर्नु भएन होइन, पोजिटिभ रेस्पोन्स नै देखाउनु भएन होइन। हुन्छ नि मान्छेलाई अब यत्तिकै आफ्नो बुवा नहुँदा पीडा बेग्लै हुन्छ, त्यही माथि पनि नागरिकता बनाउन जाँदाखेरि आमाको नामबाट नदिने, ड्याडीको त्यो फोटो नागरिकताको फोटोकपी हुँदा समेत नदिने भन्दा त अलिकति छुट्टै त्यो हेरेसमेन्ट जस्तो भयो नि होइन। त्यस्तो गर्न त नहुने हो नि खासमा।
हजुर, हस्। कमलाजी, 10 धारा दुध खुवाउने आमाको चाहिँ मतलब नहुने, बाउ चाहिँ भगडा भइसक्यो अथवा बितिसक्नुभयो, परलोकै भइसक्नुभयो भने पनि त्यही बाउ कसरी खडा गर्ने?
दुईटा केस, एउटा चाहिँ बाबुआमा दुवै नेपाली हुँदाहुँदै पनि नपाएको, अर्को चाहिँ बाबु विदेशी भएको कारणले नपाएको, दुईटा भयो। अब एउटा त ल विदेशी नागरिकको छोराछोरीले पाएन भन्ने, एकापट्टिबाट विदेशी भएको भन्ने भयो होला। अब यो नेपालीकै छोरीले किन पाएन भने हामी कति पछाडि छौँ भने अब हामी के गर्दैछौँ भने बाबु आमा, हामी भन्दैछु म, जन्मदिने आमाले जसले बाबुको परिचय दिन्छ त्यो आमाको नामबाट नागरिकता बन्नु पर्यो।
अब सुन्नुहोस् न, संविधान सभाभित्र तपाईँहरू हुनुहुन्छ, नीति बनाउने ठाउँमा पनि तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले के गर्नुभएको छ त त्यहाँ बसेर?
जस्तै 2064-63 सालमा हामीले सङ्कल्प प्रस्तावका मार्फतबाट 4वटा इस्यु पास गरेका थियौँ। त्यहाँबाट 33% महिलाहरू राज्यको सम्पूर्ण संरचनामा उपस्थित हुने, आमाको नामबाट पनि नागरिकता सन्तानले पाउने, त्यसपछि अंशको अधिकार पाउने। यी
त्यसैको आधारमा 2063 सालको संविधानले आमा वा बाबु जो भए पनि नागरिकता दिनु बच्चालाई भन्ने व्यवस्था गर्यो, तर त्यही नै कार्यान्वयन भएको छैन भने तपाईँहरूले केही गर्न सक्नुहुन्न, तपाईँले गर्ने ठाउँ केही हुँदैन।
म भन्दैछु 63 सालको अन्तरिम, त्यही त मानसिकताको कुरा। अब कसैले वास्तवमा प्रतिबद्धता छ, कसैको विद्याजीको प्रतिबद्धता होला, मेरो चाहिँ नारा मात्रै होला के यस्तो भइदियो। पहिलाभन्दा अहिले केही परिवर्तन चाहिँ भएको छ पुरुषहरूमा पनि। पुरुषहरूको परिवर्तनले केही आशा हामी गर्न सक्छौँ कि भन्ने छौँ। महिलावादी पुरुषहरूको सङ्ख्या पनि प्रशस्त भइसक्यो, तर आमावादी र छोरीवादी बनाउन सकिएन। त्यो कसरी गर्ने भन्ने कुरामा हामीलाई धेरै चिन्ता भएको छ। र एउटा कुरो के ढुक्क हुनुहोस् भने नेपाली आमा, नेपालमै जन्मिएको, नेपालमै हुर्किएको नेपाली आमाबाट जन्मिएका सन्तानले आमाका नामबाट नागरिकता प्राप्त गर्नुपर्छ भन्ने नै हाम्रो मुद्दा हो। त्यो हामी ढिलाएर छोड्छौँ।
रन्जुजी, आमावादी अथवा महिलावादी बनाउनको लागि चाहिँ के कुराले रोकेको छ तपाईँहरूलाई?
होइन, अहिले भन्नुभयो नि हाम्रा कमला दिदीले, यो प्रतिबद्धता र व्यवहारको कुरा छैन, कानुनको कुरा छ। हाम्रो कानुन नै कस्तो छ भने विभेदकारी कानुन बनिहाल्छ। जब यो सुरुमा नागरिकता इस्यु राजनीति इस्युबाट आयो, त्यसपछि सर्वोच्च अदालतको जुन त्यो बेलाको डिजल्भ गरायो त्यो नागरिकता बनाउने आयोग जुन बनिएको थियो जितेन्द्र नारायण देवको संयोजकमा, त्यसपछि यो कानुनी मुद्दामा गयो र कानुनी मुद्दापछि आएर अन्तरिम संविधानमा यी हाम्रा शीर्ष दिदीहरूले जुन ल्याउनु भयो सङ्कल्प प्रस्ताव, त्यो अनुसार अन्तरिम संविधानले जुन प्रष्ट रूपमा ल्यायो आमा वा बुवा, तर त्यहाँ फेरि मैले सुरुमै भने एउटा कुरा के भनिदिएछ, आमा वा बुवा भए तापनि दुइटै चाहिँ वंशजको नागरिकता नेपालको हुनुपर्छ, चाहे त्यो विदेशी आमा र विदेशी पुरुषको सवाल छैन।
होइन, अब त्यो स्पष्ट व्यवस्था हुँदाहुँदै पनि उहाँहरूले नपाउनु भएको उदाहरण हामीले यहाँ धेरै थाहा पायौँ होइन।
हो, त्यहाँ हाम्रो सन्तुलित
तपाईँलाई एउटा जानकारी गराउँ, एमालेको घोषणापत्रमा नागरिकतामा रहेको लैङ्गिक विभेद अन्त्य गर्ने भनेर उल्लेख गरेको छ।
छ छ छ छ होइन, एकदम यो विभेद अन्त गरेरै अबको संविधानमा आउँछ, यति कुरा म भने, किनभने त्यो संविधानको मस्यौदा समितिमा पनि छौँ हामी, अहिले ओझेलमा छ त्यो मुद्दा।
अब तपाईँहरूले काम चाहिँ के गर्नुभएको छ भन्नुहोस् न। एकैछिन है। अब यो विवाद जुन मुख्य मुख्य विवादहरू, शासकीय स्वरूप, राज्यको पुनर्संरचना, यी खालका विवादहरू चाहिँ एकदमै चरम उत्कर्षमा चुलिएर बहस छलफल भएको छ।
तपाईँहरू एउटा कुरा बुझ्नै पर्छ, बाहिर आउँछ
यो मुद्दा परेकै छैन भनेर कमलाजीले अघि पनि भनिसक्नु भएको छ।
नपरे तापनि यो मुद्दा महिलाको होइन, किनभने त्यो चारवटा ठाउँमा बस्ने महिला कोही बस्दैन।
भनेपछि तपाईँहरू बहसै नगरी कसरी ल्याउनुहुन्छ भन्नुहोस् त? विवादको त विवादित त विवादितै छ अझसम्म पनि।
तपाईँहरूलाई थाहा छ त्यो चारवटा मुद्दामा कोही महिला बसेको हेर्नुभएछ? त्यो चारवटा मुद्दाको जहाँ जहाँ सहमति हुन्छ त्यहाँ कोही महिला बस्या छ भन्नुहोस् त?
अब त्यसो भए यो महिलाको मात्रै मुद्दा हो,
छ कोही महिला? महिलाको इस्यु त बाँकी छ अहिले उठाउनलाई। पहिला त्यो चारवटा मिलेपछि के यो बिना मिलेर संविधान बन्न दिन्छ हामी? यो मिलेरै संविधान बन्छ।
यो खालको व्यवस्था भएर संविधान आएन भने के गर्नुहुन्छ?
हामी अहिले पनि भन्छ नआउने कुरै छैन, आमा वा बुवा आउँछ, तर त्यसलाई अब हामी कतिसम्म लिन सक्छौँ त्यो खास गरेर व्यवहार गर्ने ठाउँहरूमा पनि त्यो किसिमको मानसिकतामा परिवर्तन गर्नुपर्छ।
हस्, एकैछिन म सहभागीका पुग्न चाहन्छु है।
मेरो नाम नेहा गुरुङ हो। म चाहिँ अहिले एनएलसी कलेजबाट चाहिँ आएको। मेरो प्रश्न चाहिँ बालकृष्णजीलाई, म नेपाली आमाको नेपाली छोरी भएर पनि मेरो राष्ट्रले चाहिँ नि मलाई अपनाउनमा किन हिचकिचाउँदैछ र मेरो के गल्ती छ कि मेरो राष्ट्रले चाहिँ नि मलाई देश निकाला गरे जस्तै होइन, मलाई चाहिँ राष्ट्र तिमी हाम्रो नागरिकै होइन, तिमीलाई म नागरिकता दिँदिनँ भनेर मलाई सानैबाट आमाले नै हुर्काउनु भएको र बाबाले चाहिँ नि 0.01% पनि त्यसमा हिस्सा लिनुभएको थिएन र त्यस्तो हुँदा पनि मलाई बारम्बार बाबा नै लिएर आऊ भन्ने खालको यो कानुन जुन बनेको छ त्यो चाहिँ किन त्यस्तो बनेको भन्ने प्रश्न।
बालकृष्णजी,
उहाँको बुवा नेपाली हो भने बाबुआमा दुइटै नेपाली भएको कारणले उहाँले नागरिकता पाउन कुनै समस्या छैन। र तर अलिकति हाम्रो प्रशासन कस्तो छ भने नेगेटिभबाट थालिदिन्छ, कसरी दिने होइन कसरी नदिने भन्ने हेरेसमेन्ट गर्ने छ। त्यो त प्रशासनलाई सुधार गर्नुपर्छ। बाँकी हाम्रो बहिनी गुरुङ बहिनीको होइन, उहाँको गल्ती केही पनि छैन, तर उहाँको आमाको गल्ती भयो।
उहाँले सोध्नु भएको छ नागरिकता नपाउनु।
परिणाम के आउँछ भनेर बुझ्नु पर्थ्यो।
त्यसो भए उहाँ
अब अलिकति म भन्छु तपाईँलाई, यस्तै एउटा संसारमा एउटा फिजी भन्ने देश थियो, विदेशी खुब त्यहाँ गए, त्यस्तै उदार नीति लिएर त्यहाँ नागरिकता बाँडियो। त्यो देशमा अहिले त्यो देशका मान्छे शासकमा नभएर जुन देशबाट त्यहाँ व्यापार गर्न गएका थिए, बढी उखु खेती गर्न गएका थिए, त्यो देशका मान्छे त्यो देशका अहिले शासक छन्। कहिलेकाहीँ समस्या कस्तो हुन्छ भने यो तपाईँको घरमा चारजना मान्छेलाई पाहुना बनाएर राख्ने क्षमता होला, सुत्न दिने ठाउँ होला, 20जना मान्छे आए भने तपाईँले 16 जनालाई नमस्ते गरेर बिदा गर्नै पर्छ।
एकैछिन है, त्यो पाहुनाको कुरा भएन, आफ्नै घरभित्र बच्चाहरू धेरै छन् भनेर आधालाई बाहिर राख्ने आधालाई भित्र राख्ने गर्न मिल्छ?
होइन होइन, यो होइन होइन, त्यो होइन। अब यहाँ हाम्रो संसारको, हाम्रो मात्रै होइन, अघि मैले भने नि कडा कडा नीति लिने होइन होइन
हैन, आधालाई चाहिँ म नागरिकता दिन्छु, नागरिक बनाउँछु म, आधालाई चाहिँ म बनाउँदिनँ, मेरो घरमा चाहिँ ठाउँ छैन भनेर घरभित्र नहाल्ने, त्यस्तो पनि हुन्छ?
होइन, त्यस्तो भन्न मैले के भने हाम्रो सानो देश छ नेपाल, अमेरिका भइदिएको भए, नेपाल अस्ट्रेलिया भइदिएको भए हामी उहाँका मात्रै होइन, यहाँ आएर डेलिभरी गर्ने मान्छेलाई पनि नागरिकता दिन्थ्यौँ, हामी निम्ता गरेर पनि नागरिकता दिन्थ्यौँ। अघि मैले भने शरणार्थीलाई पनि लगेर नागरिकता दिएको छ, डिबी भिसा भरेर लगेर नागरिकता दिएको छ। तर हाम्रो जनसङ्ख्यालाई हामीहरूले रोजगार दिन नसकेर अरबमा करिब 50-60 लाख जनसङ्ख्या हाम्रो विदेशमा छ। अब भन्नुहोस्, हाम्रो देशकै जनसङ्ख्यालाई हामी रोजगार दिन नसक्ने परिस्थितिमा अब संसारभरका विदेशी आएर नेपाली दिदीबहिनीसँग बिहे गरे अनि त्यहाँबाट बच्चा जन्माएर चाहिँ तिनीहरू फिर्केर गए भने
छोरीहरूमाथिको अविश्वास हो नि त्यो त।
हस्
छोरीहरू चाहिँ खालि विदेशी चाहिँ बिहा गर्छन् भन्ने भयो नि, त्यस्तो अविश्वास गर्नु भएन नि आफ्नो छोरीहरूलाई भन्ने
होइन, अघि मैले भने नि,
हस्, म सहभागी कहाँ पुग्न चाहन्छु है, त्यहाँ रातो कोट लगाउने सहभागीले हात उठाउनु भएको छ है, म आउँछु तपाईँ कहाँ।
विश्वास गर्नु पर्यो।
मेरो नाम कोपिला कार्की, अनि म अहिले 22 वर्षको भएँ अनि स्टुडेन्ट हो। अनि अहिलेसम्म मेरो नागरिकता बनेको छैन। अब बुवाले सानैदेखि छोडेर जानुभएको, अनि आमाको पनि नागरिकता छैन। अनि कलेजमा अहिले नागरिकता मागिसक्यो, मेरो बहिनीको कलेजमा रेजिस्ट्रेसन बन्द गरिदिन्छु भनेर धम्काइ पनि सक्यो। अब के गर्ने मैले?
रन्जुजी के गर्ने?
उहाँको केसमा तपाईँको आमा कहाँको हो? नेपालकै छोरी हो, नेपालकै छोरी हो।
आमा सङ्खुवासभाको रे। हजुर
अनि आमाको माइती कहाँ छ? त्यहाँबाट आमाले नागरिकता लिएर त तपाईँलाई नागरिकता दिलाउन सकिन्छ नि।
होइन, मम्मी 9 वर्षको उमेरमै आउनुभएको काठमाडौँमा एक्लै, कोही पनि चिन्नु पनि हुन्न, कोही रिलेसन पनि छैन।
यस्ता यस्ता केही केही केसहरू अलिक क्रिटिकल छ, तर पनि अघि सरले भने जस्तै यो विवाहको आधारमा मान्छे बढ्छ, जनसङ्ख्या बढ्छ अनि नागरिकता दिन गाह्रो छ भन्दाखेरि भन्नलाई हामी यस्तै भन्दैछौँ, तर गैर नागरिकले पनि नागरिकता त टन्नै लिइराखेको छ नि।
अब कोपिलाजी धन्यवाद तपाईँलाई, तपाईँ बस्न सक्नुहुन्छ।
फेरि त्यो नागरिकता दिने पुरुष नै हो, पुरुष नै हो। त्यो गैर नागरिकहरूलाई म आफ्नै जिल्लाको उदाहरण दिन्छु। हाम्रै जिल्लामा हिजोसम्म हामी बसेको, पलेको, हुर्केको त्यो मेरो पूर्वको सप्तरी जिल्ला मेरो जन्मघर, कर्मघर, सब घर मेरो त्यही हो। त्यहाँ मैले जुन बेला जन्मेर हुर्केर एउटा मतलब बालिग भएर जब म यहाँ यो लेभलमा पुगेँ, त्यो बेलासम्म त्यो कम्युनिटीमा, अब नाउँ त नलिउँ, एउटा कुनै जातको कम्युनिटीको एकदम न्यून थियो सहभागिता, अल्पसङ्ख्यकमा पनि अति अल्पसङ्ख्यक थियो। तर हिजो म जिल्ला गएर फर्किँदाखेरि त्यहाँको डाटा त्यो सङ्ख्याको हेरेँ, त्यो जातिको, र त्यो जातिको मैले जब म्यासिभ हेरेँ, मैले अचम्म परेँ, विथ नागरिकता, विथ सिटिजनसिप, how can we believe?
अब कोपिलाजीको समस्या चाहिँ उहाँले के गर्नु पर्यो त? कोपिलाजीले कसरी नागरिकता प्राप्त गर्न सक्नुहुन्छ?
कोपिलाजीको अलिकति वास्तवमा अलि यति सुन्दा भने उहाँको अलि मलाई अलिकति लाग्यो क्रिटिकल, किनभने आमाको पनि छैन भने पहिला आमाको कसरी ल्याउने त्यसमा जानुपर्छ, नभए त लावारिस सन्तानको बारेमा त छँदैछ नेपालको कानुनले, आमा र बुवाको पत्ता नलागेको बेवारिस सन्तानलाई नागरिकता त वंशजकै नागरिकता दिएको छ नेपालले, दिनुपर्ने छ, संविधानमा छ।
के उहाँ अनागरिक नै रहिराख्नुहुन्छ?
तर उहाँको अहिले पनि आमा त छ साथमा, बेवारिस पनि भन्न मिलेन। अब यस्तो अवस्थामा उहाँको आमाको नागरिकता चाहिन्छ। यो कुरा जस्तै जो कुरा सत्य हो त्यो त ल्याउनु पर्यो नि जनताको अगाडि।
हजुर हस् हस्, म सहभागी कहाँ पुग्न चाहन्छु है।
म अर्जुन कुमार शाह महोत्तरीबाट अझसम्म आमाको नामबाट नागरिकता पाउन सकेको छैन। म न्यौपाने सरसित प्रश्न गर्न चाहन्छु कि नेपालीको कानुनमा विदेशी व्यक्तिले भोट खसाउन पाउँछ बिना नागरिकताको? छ नेपालीको कानुनमा त्यस्तो कुनै ठाउँमा? बिना नागरिकताको जब मैले भोट खसाएँ तब आमाको नामबाट नागरिकता पाउन सिडिओ अफिसमा जाँदा राष्ट्रियतामाथि खतरा हुन्छ, फिजी हुन्छ, त्यस्तो किसिमबाट के हो हाम्रो वास्तविकता? हामी यो देशको नागरिक होइन, नागरिक होइन भने हामी किन भोट खसाए संविधान सभाको चुनावमा? यो पनि एउटा प्रश्न हो।
उहाँले भोट हालेर मतदान गरेर राष्ट्रपति प्रधानमन्त्री चुन्न चाहिँ त्यो अधिकार चाहिँ पाउने, तर नागरिक हुन चाहिँ नपाउने।
अब यो विवाद सर्वोच्च अदालतमा पुगेको थियो। निर्वाचन आयोगले भोट नागरिकता नभए पनि भोटर लिस्टमा नाम हाल्न पाउँछ भनेर सर्वोच्च अदालतका एकजना न्यायाधीश हुनुहुन्थ्यो प्रकाश होस्ती, उहाँले के आदेश गर्नुभयो भने नेपाली नागरिकता नभइकन नेपालको संविधान सभाको निर्वाचनमा भोट हाल्न पाइँदैन भनेर उहाँले आदेश गर्नुभयो। तर ती न्यायाधीश आफ्नो कार्यकाल बाँकी छँदै निकालिए। अब भन्नुहोस्, यसको पछाडि जुन संविधान सभामा तपाईँले भोट हाल्ने भन्नुभयो नि, भोट हालेर नागरिकता पाइँदैन। र यस्तो विवाद 36 सालमा पनि थियो। 46 सालमा जब तपाईँको बहुदलीय व्यवस्था आयो त्यतिखेर कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो।
36 सालको जनमत सङ्ग्रहमा नाम परेका मान्छेले लाई नागरिकता दिने भन्ने उहाँले निर्णय गर्नुभयो। भोट हालेर नागरिकता पाइँदैन। भोट हाल्नु अलग प्रयोजनको लागि हाल्नु हो र नागरिकता भनेको अलग प्रयोजनको लागि राख्नु हो। त्यसैले म के मात्रै भन्दैछु भने नेपालमा जति जतिखेर राजनीतिक परिवर्तनहरू हुन्छ म्यासिभ रूपमा विदेशीले नागरिकता पाउँछन्। र म एउटा उदाहरण दिन्छु तपाईँलाई। यो 62-63 सालको आन्दोलन पछाडि 40 लाख विदेशीले नागरिकता पाए। संविधान बनेको छैन, संविधानभन्दा अगाडि नागरिकता ऐन आयो नेपालमा। अहिले पनि संविधान, अन्तरिम संविधानभन्दा जेठो चाहिँ नागरिकता ऐन आयो।
आफ्नो थैलो बलियो गरेर बन्द गरेर त्यस्ता व्यक्तिहरूले नागरिकता नपाउने व्यवस्था गर्ने कि यसरी समस्यामा परेका मान्छेहरूलाई नै अनागरिक बनाइदिने त?
होइन, उहाँको अरू उहाँ नेपालमा जन्मेको हो कि होइन उहाँले भन्नु भएन, उहाँको बाउ नेपाली हो कि होइन त्यो पनि भन्नु भएन, आमा नेपाली हो कि त्यो पनि भन्नु भएन। उहाँले के मात्रै भन्नुभयो भने मैले संविधान सभामा भोट हालेँ, संविधान सभामा भोट हालेपछि मैले
हजुर, मैले यतिखेर उहाँको
ठिक छ,
नागरिकता पाउनुपर्छ भन्ने
प्रतिक्रिया लिनुपर्ने जरुरी ठाने है बालकृष्णजी, एकैछिन।
म दुई तरिकाले भनिदिन्छु। मेरो आमाको वंशज नागरिकता हो। मेरो आमा सरकारी कर्मचारी हुनुहुन्छ अनमीमा पोस्टमा, तर बुवा पनि जन्मैदेखि यही देशमा बस्दै आउनुभएछ। मसित जन्म दर्ता छ, मसित एमबिएसम्मको शैक्षिक सर्टिफिकेट यही देशको छ। जुन न्यायाधीशको तपाईँ कुरा गर्नुभयो त्यही न्यायाधीशको विपक्षमा म नै सुप्रिम कोर्टमा मुद्दा दिएँ र यो मुद्दा म जितेँ। र यो संविधान सभाको चुनावमा 2070 को संविधान सभाको चुनावमा पुरा देशमा नै बिना सिटिजनसिप कार्डको मैले भोट खसाउन सफल भएँ।
हजुर हस्, आमा सरकारी कर्मचारी हुने, छोरा चाहिँ अनागरिक हुने।
होइन। अब
हेर्नुहोस् त,
होइन, आमा सरकारी कर्मचारी हुन त कर्मचारी भएपछि जोसित पनि बिहान
होइन, आमालाई नागरिकता छ, वंशजकै नागरिकता छ, अहिले भर्खरै भन्नुभयो।
अब आमाको हो प्रमाण हो भने उहाँको बाउको प्रमाण ल्याउनुहोस्। अहिलेको कानुन अनुसार त आमाको अनुसार तपाईँले पाउनुहुन्छ, तर तपाईँ जब बुवा पनि विदेशी हो भने
उहाँले त भन्नुभयो यहीँ बसोबास गर्नुभएको लामो समयदेखि, तर त्यो तपाईँले अघि भन्नुभयो नि गल्ती भनेर कि नेहाजीले आफ्नो कुरा उठाइराख्दाखेरि बुवाले छोडेर जानुभयो मलाई भनेर भन्नुभयो होइन।
अब अलिकति म तपाईँलाई सोध्छु,
बुवाले छोडेर जानुभएको अवस्थामा त्यहाँनिर उहाँको आमा अनि आमाले चाहिँ उहाँलाई सडकमा छोड्नु भएन, बेबारेसी अवस्थामा छोड्नु भएन, ल्याएर लालन पालन गर्नुभयो। त्यो लालन पालन गर्ने आमाको दोष भयो कि छोडेर जाने बाबुको दोष भयो?
होइन अब एकछिन है, तपाईँ अघि मैले भने तपाईँलाई, हामी बिहा गर्दा राम्रो केटो खोज्छौँ, पढे लेखेको खोज्छौँ। मूर्खसित बिहा गऱ्यौँ भने के हुन्छ परिणाम थाहा पाउनु पऱ्यो नि आफैले। त्यसैले आफूले बिहा गर्दा यसको परिणाम के हुन्छ, छोराछोरीको नागरिकताको हैसियत के हुन्छ, मेरो हैसियत के हुन्छ, आफूले विचार गर्नु पऱ्यो।
हजुर हस्, म सहभागीका पुग्न चाहन्छु है।
मेरो नाम सुजाता श्रेष्ठ, म एकल आमा पनि हुँ। मेरो छोरी छ एउटा, म आफै पालिरहेको छु। उसलाई उसको बुबाले हेर्नुहुन्न, अहिलेसम्म मरे कि बाँच्यो पनि थाहा छैन उसलाई चाहिँ। अनि अहिले उहाँले भनेअनुसार जब बाबुले सडकमा छोडिदिँदाखेरि आमाले पाल्छ भने त्यो बच्चालाई अनागरिक बनाउन त तपाईँको उसले भन्नुभयो। अब हामीले आफ्नो संस्कृति अहिले हामी पश्चिमा मुलुकमा जानुपर्छ, युरोपियन जस्तो हुनुपर्छ, औद्योगिक क्रान्ति गर्नुपर्छ भनेको कुरामा हामी त्यसरी अगाडि बढ्दैछौँ भने तपाईँ अब चिना हेर्न जाने 17औँ शताब्दीमा जाँदै हुनुहुन्छ तपाईँ। हामी अब चिना हेरेर बिहे गर्ने, विदेशीको पनि चिना ल्याएर यहाँ बिहे गर्न आउनु पर्यो। हामी छोरीको अधिकार भनेको रोजेर बिहे पनि गर्न नपाउने।
जहाँसम्म
तपाईँहरूले भने जस्तो बुवा र आमाकै उसले के अरे अनुमतिले मात्रै बिहे गर्न पाउने भयो, छोराले चाहिँ जोसुकैसँग बिहे गर्न पाउने भयो त।
होइन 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 होइन, रोजेर बिहा गर्न पाउने, रोजेर बिहा गर्न पाउने, तर रोजेर बिहा गर्दाको परिणाम पनि भोग्न तयार हुने। मैले परिणाम भन्दैछु, परिणाम विदेशीसँग बिहे गरेपछि त्यसको नामबाट नेपालमा नागरिकता पाइँदैन भन्ने कानुन छ।
यस्तो होइन, सुन्नुहोस्, अब म यसमा होइन, सुन्नुहोस्, परिणाम भोग्नु तयार हुने हो भने एक दुईजना त्यस्तो परिणाम त्यस्तो खालको व्यक्तिहरू छन् भने त्यस्तो इस्युले गर्दा हामी जस्तो नेपाली नागरिकबाट बुबाबाट अपहेलित सन्तानहरूलाई नागरिकता दिने कि नदिने त फेरि?
होइन, बुवा तपाईँको होइन नेपाली हो भने तपाईँ पाउने
किन त्यसलाई अड्काइदिने त फेरि? होइन, त्यसको लागि पनि हामीले कतिपटक फेस गर्नुपर्छ कि सिडिओ कार्यालयमा गएर तिम्रो बुवाले के गर्यो, मैले पासपोर्ट बनाउनु जाँदा धुरु धुरु रुएर आएको छु पासपोर्ट, मेरो छोरीलाई विदेश पठाउन नदिएर।
हो, त्यो त प्रशासनिक समस्या छ,
हजुर
त्यस्तो बेलामा हामीलाई किन होइन,
प्रशासनिक नेगेटिभमा छ, तपाईँ
हस्,
हामीलाई किन नकारात्मक सोचले
बात छैन।
धेरै धन्यवाद, हस् धेरै धन्यवाद।
हेरिन्छ यसरी?
म अरू सहभागीका पुग्न चाहन्छु है।
मेरो नाम चाहिँ रञ्जना पौडेल, म काठमाडौँ कोटेश्वरबाट। र मैले चाहिँ के प्रश्न गर्न चाहन्छु भनेदेखि विदेशी महिला नेपालमा बिहा गरेर आयो, उसले चाहिँ भोलिपल्टै उसले चाहिँ नागरिकता पाउँछ, रोजगार पाउँछ अथवा चाहिँ हजुर विभिन्न उदाहरणहरू छन्।
मन्त्रीसम्म भएका उदाहरण हामी कहाँ छन्?
विदेशी महिला नेपालमा बिहा गरेको भोलिपल्ट ऊ नागरिक पाउने, नागरिकता पाउने र उसले चाहिँ हरेक निकायमा चाहिँ अवसर पाउने। आमाको नागरिकताबाट चाहिँ नागरिकता पाइन्छ भनेदेखि आमाले बनाइदिन सक्दैन।
म अलिकति यसलाई क्लियर गर्छु।
रन्जुजीले के भन्न खोज्दै हुनुहुन्छ?
उहाँले भनेको कुरा कस्तो छ भने नेपालको पुरुषले जुनसुकै देशको महिलासँग बिहा गर्यो भने हाम्रो कानुन कस्तो छ भने त्यो महिला आफ्नो माइतीको नागरिकतालाई त्यागेपछि 35 दिनपछि मात्रै त्यो जहाँ बिहा गरेको नेपाली पुरुषको त्यो पुरुषको नाउँबाट उसले नागरिकता पाउँछ। किनभने हाम्रो संस्कार के छ भने ल्याएको केटीको घर हुन्छ, गएको केटीको यहाँ के घर हुँदैन, त्यो ज्वाइँ हुन्छ। जस्तै नेपालको केटीले कुनै केटासँग विदेशीसँग बिहा गर्यो भने त्यो विदेशी केटाको यो घर हुँदैन, त्यसको ससुराली हुन्छ, ज्वाइँ भन्छ। तर जुन देशबाट कुनै केटी आएछ भने त्यसको घर हुन्छ। तर पनि त्यहाँ पनि के कानुनले रोकिया छ भने त्यो विदेशी महिलाले पनि आफ्नो नाउँबाट फेरि सन्तानलाई नागरिकता दिन मिल्दैन वंशजको, त्यो पनि कानुनले रोकिया छ। त्यसकारण वैवाहिक नागरिकता पनि यहाँ जोडिया छ कि यो छोराछोरीको नागरिकता दिनलाई म एउटा कानुनको पनि विद्यार्थी हुन त हाम्रा उहाँ वरिष्ठ हुनुहुन्छ सर, तर पनि म कानुनको विद्यार्थीको नाताले के भन्छु भने जुनसुकै देशको पुरुषसँग यदि महिलाले हाम्रो नेपाली महिलाले बिहा गर्छ भने त्यो पुरुषलाई पनि यदि अङ्गीकृत त्यो महिला सरह नागरिकता दियो भने यसले फेरि ठुलो समस्या आउँछ।
हस्,
यो समस्या फेरि सबभन्दा बढी तराईमा आउँछ।
म सहभागी कहाँ पुग्छु है, एकैछिन रन्जुजी, म सहभागी कहाँ पुग्छु है।
अहिले तपाईँहरूलाई भन्छु, हजुर हजुर,
नमस्कार, म अपेक्षा निरोला, म पनि कानुनको विद्यार्थी। मेरो प्रश्न के रहेको छ भन्दाखेरि वैध सम्बन्धबाट जन्मेको बच्चालाई एकल महिलाले अथवा महिलाको नामबाट नागरिकता पाउने कुरा त्यो निकै नै राम्रो कुरा हो। तर अवैध सम्बन्धबाट जन्मेको बच्चाहरूलाई नागरिकता दिँदाखेरि चाहिँ अब हाम्रो समाजमा चाहिँ अवैध सम्बन्धको सङ्ख्या बढ्ने र त्यस्तो अवस्था हुँदाखेरि चाहिँ महिला र बच्चाले चाहिँ समस्या भोग्नुपर्ने अवस्था सृजना हुनसक्छ। अब यसमा चाहिँ तपाईँहरूको धारणा के छ? अब वैध र अवैध महिलाको क्राइटेरिया केही छुट्याउने हो कि कानुनी व्यवस्था गर्दाखेरि? अब वैध महिलाबाट जन्मिनु भएको बच्चाहरूले त नागरिकता पाउनुहुन्छ, उहाँले अब आफ्नो पैतृक सम्पत्ति पनि भागबन्डा हुन्छ। तर अवैध सम्बन्धबाट जन्मिनु भएको बच्चाहरूले चाहिँ अब आमा सक्षम हुनुहुन्छ भने त संरक्षण पाउनुभयो, तर यदि आमा नै सक्षम हुनुहुन्न भने त उहाँहरूको संरक्षण कसले गर्ने?
उहाँले अलिकति यसले विकृति पनि ल्याउन सक्छ कि भन्नुभयो कमलाजी,
छोराले बिहा गरेर विदेशबाट युरोपियन अमेरिकन जो ल्याउँदा पनि छोराको श्रीमती भई अनि त्यसपछि हार्दिकता पनि भयो। छोरीले बिहा गरेर विदेशीसँग बिहा गरेर जाउन् छोरीहरू भन्ने मेरो सवाल होइन, तर नेपाली आमाले आमा र बच्चाको सम्बन्धलाई चाहिँ यति धेरै अनुदार भएर हेर्न हुँदैन भन्ने मात्रै मेरो भनाइ हो।
जस्तो उहाँले जुन प्रसङ्ग उठाउनु भयो।
त्यसले गर्दा उहाँले भनेको वैध र अवैध, आमाले जन्माइसकेपछि त्यो बच्चा वैध भयो नि, आमालाई हेर्नु पर्यो भन्ने कुरा मेरो। हामी दुईटा बच्चा चाहिँ बराबरी हुन् भनेर हामी सधैँ भन्ने, मौलिक हकमा पनि छोराछोरीमा समान हक दिने, महिला र पुरुष तिमी यो हक पायो तिमीले यो पायो नभन्ने। तर अहिले पछि बालबच्चा चाहिँ बच्चालाई हेर, आमा र बच्चाको सम्बन्धलाई हेर्नु पर्यो भन्ने मात्रै मेरो भनाइ हो।
होइन यसलाई अलिकति होइन यो वैध अवैधको
हजुर हस्, म फेरि सहभागी कहाँ पुग्न चाहन्छु, होइन म एकैछिनमा आउँछु, एकैछिनमा म फेरि सहभागी कहाँ पुग्न चाहन्छु है।
नमस्ते, मेरो नाम काबीर पौडेल, घर मेरो थानकोट। हजुर, मेरो प्रश्न चाहिँ अब नेपाली पुरुषले चाहिँ भारतीय महिलालाई बिहे गर्यो भने भारतीय महिलाहरू अब नेपालमा आउने र कति सभासद भइसकेको त्यस्तो उदाहरणहरू पनि छ। त्यसले यदि साँच्चीकै समस्या सिर्जना गरिरहेको कुरा पनि उठ्यो होइन, यदि यस्तो साँच्ची भइरहेछ भने चाहिँ यसको समाधान के होला?
होइन, यसको समाधानको लागि अब बन्ने संविधानमा हामी के सोच्दैछौँ भने चाहे त्यो विदेशी महिला होस् कि पुरुष होस्, महिलाको हकमा जुन नागरिकता दिइराखेको छ त्यसलाई त अब रोक्न मिलेन, किनभने अग्रगामी संविधान बनाउँदैछौँ, पछाडि मुड्न मिलेन। तर केही त्यसको लागि नेसनालिटीमा केही कुराको लागि प्रावधान राख्नै पर्छ। त्यो संवैधानिक तहमा जान अथवा के भन्छ नि राज्यको कुनै पदमा जान, राजनीतिक पदमा जान, त्यो दुई तिनवटा कुराको लागि त्यसको लागि प्रावधान ल्याउनु पर्छ।
अब त्यहाँनिर पनि पुरुष र महिला चाहिँ किन बराबर हुन सकेन त रन्जुजी?
बराबर किन हुन सकेन भने देश र विदेशको कुरा आयो नि, यहाँ महिला पुरुषको मात्रै कुरा आएन। अघि सरले भनेको कुरामा अलिकति मेरो पनि के छ भने देश र विदेश, देशको रियल मान्छे चाहिँ वञ्चित छ, हामी रियल नेपाली चाहिँ नागरिकताबाट वञ्चित छ। यो भाइको कुरा सुन्दा त मलाई अहिले लाग्छ कि त्यो प्रशासनले कसरी दिन सकेन उहाँलाई नागरिकता। यस्ता यस्ता पीडित छन्, अन्य देशको आएर पैसाको बलमा गलत काम गरेर नागरिकता लिइराखेको छ, आजको दिनमा पनि लिइराखेको छ, नलिया होइन। तर त्यस्तालाई प्रायोरिटी दिन त मिलेन नि हामीलाई।
हस्
रियल नेपाली को हो? नेपाली महिलाले जुनसुकैसँग बिहा गरोस् त्योसँग मतलब छैन, तर उन महिलाको यदि वंशजको नागरिकता छ, ऊ नेपाली हो भने उसको सन्तानले वंशजको नागरिकता नेपालबाट पाउनै पर्छ। यस्तै कानुन हामी बनाउन जाँदैछौँ, बन्छ नै, पाउँछ, त्यो आमाको नाउँबाट नागरिकता पाउनै पर्छ।
हस्, धन्यवाद, हस् धन्यवाद रन्जुजी, म सहभागी कहाँ पुग्न चाहन्छु है।
नमस्ते, मेरो नाम दिवाकर छेत्री, म गोदावरीबाट आएको हुँ। यहाँ दुईवटा कुरा उठ्यो नि, राष्ट्रियताको डर र वैध र अवैधको कुरा। त्यसमा चाहिँ केही भन्नु मन लाग्यो मलाई। राष्ट्रियताको कुरा गर्दा चाहिँ राष्ट्रियताको डर देखाउनु भयो उहाँले, होइन? राष्ट्रियतामाथि डर छ भन्ने एउटा आइडिया हालेर भूत राखिदिनु भयो कि। अब यो नानीहरूबाट के राष्ट्रियतालाई के डर हुन्छ, एक कुरा है। वैध र अवैधमा एउटा मलाई भनिहाल्नु मलाई, कस्तो बच्चा भनेको कहिले पनि वैध र अवैध हुँदै हुँदैन।
जब बच्चा जन्मिन्छ नि ऊ वैध नै हो। त्यो प्राकृतिक नियमलाई कसैले अवैध भन्नै सकिँदैन जस्तो मलाई लाग्छ।
बालकृष्णजी, अब पछिल्लो जनगणना अनुसार चाहिँ करिब 8.5 लाख बच्चा चाहिँ आमाहरूसँग बस्छन् होइन, तिनीहरू सबै अवैध हुन्,
अवैध भने होइन मैले, अवैधको चाहिँ कस्तो छ भने संविधानमा अहिले पनि प्रावधान छ,
त्यसै मान्नुहुन्छ तपाईँ?
छ लावारिस हो, त्यो छुट्टै कानुनै छ त्यसको,
त्यो बढी प्रयोग भइराखेको छैन। जसको पितृत्वको ठेगान लाग्दैन, मातृत्व त ठेगान लागिहाल्छ, जसको पितृत्व ठेगान लाग्दैन त्यतिखेरसम्मलाई वंशजको आधारमा नेपालले नागरिकता दिनुपर्छ, कानुनमै छ।
मातृत्वको दिन्छ।
अब जहाँसम्म अघि जुन यो चाहिँ समस्या हो कि होइन भन्नेमा त म उदाहरण दिन्छु। जनकपुरकी एउटी केटी पटनामा बिहे भयो भने त्यो पटनाको लोग्नेसँग जन्माएका छोराछोरीले अहिलेको कानुन अनुसार जनकपुरमा नागरिकता पाउँछन्। अब मानौँ फेरि पटनाको केटासँग जनकपुरकी केटी बिहे गरेर गई, त्यो पटनामा जन्मेका छोराछोरी चाहिँ उसले के अरे ऊ हुँदैन, नागरिकता हुँदैनन्। अब भन्नुहोस्, एउटै घरमा तपाईँ नाति नातिना पनि राख्ने र भान्जा भान्जी पनि राख्ने, छोरी र बुहारी एउटै घरमा राख्ने जुन कल्पना हामी गर्दैछौँ, त्यो कल्पनाले हामी कहाँ पुग्छौँ? र अहिले अर्को पनि हेरौँ, तराईमा अहिले जुन यो 40 लाख करिब विदेशी नागरिकता आएपछि तराईका जो भूमिपुत्र थिए नि, जो स्थानीय मान्छे थिए, ती अहिले विस्थापित हुँदैछन्। जम्मै यी नवनागरिक छन् नि, तराईमा नवनागरिकले भरियो। यही क्रमले हामी नागरिकता अघि ढोका खोल्ने प्रश्न पनि आयो। ढोका खोल्दाखेरि सज्जन पनि आउँछ, दुर्जन पनि आउँछ। हो, त्यहाँ पालेर आएर ढोका खोल्नु पर्यो। सज्जन छ छिर्न दिने, दुर्जन छ त्यसलाई छिर्न नदिने।
तर अब यहाँनिर संविधानमा चाहिँ महिला र पुरुष बराबर हो भनेर भन्ने, तर व्यवहारमा चाहिँ महिला र पुरुषलाई फरक व्यवहार गर्ने हो भने त्यो चाहिँ मुखमा राम राम बगलीमा छुरा भने जस्तो कुरो भएन भएन।
होइन होइन, अघि होइन बगली मारा भने ए होइन, त्यो भएर महिला र पुरुष समान भनेर समान हुँदैन। पहिलो यो असमान हो, केही अधिकार समान दिएको छ है फेरि, तर महिला पुरुष भनेको असमानै हो।
महिला र पुरुष एकैछिन है, हस्,
एउटा महिला हो, एउटा पुरुष हो।
त्यस्तै संविधान बनाउँदै हुनुहुन्छ, कस्तो संविधान बन्दैछ अब
नागरिक मेरो अनुरोध के भने यही हो, भिन्नता कहाँ रह्यो भने हामीले महिला मैत्री वातावरण बनाउन सकेका रहन्छौँ। प्रश्न चाहिँ हामीमाथि नै आयो।
भनेपछि यो चाहिँ महिलाको मात्रै मुद्दा बन्यो भन्ने लाग्यो तपाईँलाई?
महिला मैत्री वातावरण, यो मुद्दालाई महिलाले मात्रै मुद्दा आफ्नो मुद्दाको रूपमा लिनुपर्ने अनि अरूले चाहिँ नाराको रूपमा लिनुपर्ने यो समस्या भयो। मैले आफ्नो छोरीलाई, मेरो छोरी ठिक छ, राम्रो गर्दैछ भनेर मैले मेरो छोरीलाई दिएँ र उसले विदेशी केटासँग मन पराई, त्यो केटाले पनि लावारिस बनाइदियो मेरो छोरीलाई र छोरीले आएर जन्माई, बच्चा ल्याएर नेपालमा जन्माई भने मेरो छोरीको सन्तानलाई चाहिँ लावारिस बनाउने। अनि त्यसपछि विदेशी केटा सबै केस एउटै हुँदैनन्, एक्सेप्सनल केसका कुराहरूमा नि यहाँ त सबै मान्छे लावारिस त छैनन् नि बच्चाहरू। नागरिकता नपाएको त्यो अवस्थाको बच्चाहरूलाई कसरी हामीले एड्रेस गर्न सक्छौँ? नम्बर 1। नम्बर 2 के भन्दा छोरा र छोरीको बिचमा विभेद हुन हुँदैन भन्ने, छोराले चाहिँ बाजा बजाएर कुनै ठाउँबाट बिहा गरेर बुहारी ल्याउँछ, त्यो आफ्नो भई, अनि त्यो बुहारी, अनि छोरीले केही न केही कुनै कुनै केस कति 5% होला, त्यो सानो केस चाहिँ हामी अनागरिकलाई चाहिँ लटका लट नवनागरिक बनाएर 40 हजार लाख दिन सक्ने। तर हामीले अहिले गर्नुपर्ने कुरा देखेको चाहिँ सकेसम्म अनागरिकले 40 लाख अनागरिकले पाए भोलि 60 लाख आउला, उनले नागरिकता नपाउन्, कसरी नपाउने त्यो व्यवस्था गर्ने। र अर्को कुरा चाहिँ नागरिकतै नपाएर अनागरिक भएर बाँच्न परेका छोराछोरीलाई उसको आमाले कसरी नागरिकता दिने।
हस्, एकैछिनमा सहभागीका पुग्न चाहन्छु है।
नमस्ते, मेरो नाम नवीन यादव, घर सर्लाही। मेरो प्रश्न कमला म्याम र रन्जु म्यामलाई छ। अहिले प्रमुख म्यामहरू हाम्रो प्रमुख संविधान बनाउने प्रमुख दलहरूमै हुनुहुन्छ। तपाईँहरूले लेख्नुभएको संविधान नै हामी कानुनका विद्यार्थीहरूले र कानुनविदहरूले पढ्ने हो र हजुरहरूको कुरा सुन्दाखेरि आमाको नामबाट नागरिकता बनाउनुपर्छ भन्ने पक्षमा हजुरहरू देखिनुहुन्छ। आखिर कुरा कहाँ अड्किरहेछ त? त्यहाँ हजुरहरूले कुरा उठाइराख्नु भएको छ कि छैन? कसरी उठाइराख्नु भएको छ र यो लागू भइरहेको छैन त? धन्यवाद।
हस्, धेरै धन्यवाद तपाईँलाई। रन्जुजी, कुरा कहाँ अड्किया छ? हलो अड्केको कहाँ हो?
अड्केको यही छ, जस्तै उहाँ बालकृष्णजीको मनस्थिति हेर्नुभयो नि, त्यस्तै मनस्थिति पनि त्यहाँ छ। अब गर्ने के होइन, गर्ने के, कुरा भनेको अब यस्तै हो होइन। अब राष्ट्रियतासँग जोडिदिन्छ, कहिले पहिचानसँग जोड्छ, कहिले समानतासँग जोड्छ, कहिले नेसनालिटीसँग जोड्छ, त्यही जोड्ने क्रममै कहीँ तलमाथि हुन्छ। तर अहिले मैले होइन उहाँको एउटा
एकैछिन रन्जुजी, यो मुद्दा कतिको बहसको रूपमा चाहिँ कतिको संविधान सभाभित्र बहसको रूपमा कतिको छलफल भएको छ?
एकदम धेरै छ। तपाईँहरू एउटा कुरा विश्वास गर्नुहोस्, संविधान सभाभित्र 601मा मलाई लाग्छ 80%ले आमाको नाउँबाट नागरिकता दिनुपर्छमा छ, 80% छ, यो म दावाको साथ भन्छु।
भनेपछि कमलाजी 20%ले रोकेको रहेछ है।
अनि अर्को होइन 20%ले एउटा कुरा म क्लियर गर्नु, उहाँले जुन 40 लाखको कुरा गर्नुभयो नि, किनभने मधेससँग जोडेको इस्यु हो, म मधेसको महिला पनि हुँ।
होइन,
मधेसमा जुन 40 लाखको आयो, गैर नागरिकले नागरिकता लियो, गैर नेपालीले नागरिकता लियो, त्यो दिने व्यक्ति को थियो मधेसमा? म त्यो सोध्छु, त्यो दिने व्यक्ति को थियो? हो, त्यो प्रशासनलाई हामीले अब चेन्ज गर्नु पर्यो। कानुन संविधान मात्रै बनाएर हुँदैन कि त्यो दिने गर्ने व्यक्ति नै होइन, दिने होइन कि गैर नागरिकले नागरिकता लिनु गलत कुरा हो नि।
निर्णयबाटै गयो, त्यो त निर्णय नै गरेर गयो, त्यो तर दिनेले होइन,
गैर नागरिकलाई नागरिकता
निर्णयबाट गएको
होइन, 63 सालको नागरिकता ऐन हो,
दिनु एकदम गलत कुरा।
हो। 63को ऐन हो।
63 सालको नागरिकता ऐन तपाईँ सहित भएर
ऐन कानुन भन्दा पनि त्यो व्यक्ति दोषी हुन्छ जो व्यक्ति त्यहाँ बसेर गलत काम गरिरहेको छ।
हजुर हस् बालकृष्णजी, 2019 सालको कानुन अनुसार चाहिँ नेपालमा जन्मेको अथवा आमा बाबु मध्ये एकजना मात्रै नेपाली भएको अवस्थामा चाहिँ नागरिकता पाउने भनेर उल्लेख
यो एनी वान
थियो
गरेको छ होइन। अब अहिलेको कानुन चाहिँ महेन्द्रको पालाको भन्दा पनि प्रतिगामी बनोस् भन्ने तपाईँलाई लागेको हो?
होइन, त्यसो होइन। हिजो हाम्रो जनसङ्ख्या कम थियो, हिजो हामीहरूले तराईतिरका लागि तराईमा खेती गर्न विदेशबाट मान्छे पनि ल्यायौँ। अहिले हाम्रो जनसङ्ख्या आफ्नै जनसङ्ख्या हामी धान्न नसक्ने भयौँ। त्यसैले 47 सालको संविधानमा त कट अफ इयर तपाईँको 19 सालै राखियो, 46 सालमा संविधान आयो। अहिले हामीहरूले 46 साल चैत 23 गतेमा नेपालमा जन्मेको भन्यौँ र एकछिनलाई मानौँ 1950मा अलिकति होइन अलिकति म भन्छु तपाईँलाई, 1950को सन्धिले विदेशी नेपालमा भारतीय काम गर्न पाउँछ।
भनेपछि हामी फर्केर हामी 19
पुग्दैन।
1950 भनेको 6 सालतिर होला। अब भारतीयहरू नेपालमा आए, जम्मैले परिवार नियोजन गरेर त आएका छैनन् होला। अब तिनीहरूले जन्मिएका 46 साल चैत्र 23 गतेसम्ममा जन्मेका नेपाललाई नागरिकता दिने भनेपछि हामीले विदेशीलाई नागरिकता दिउँ कि दिउँ? सिधा हिसाब छ। 1950को सन्धिले विदेशी नेपालमा काम गर्न पाए, 46 साल चैत्र 23 गतेसम्म जन्मिएका मान्छेले नागरिकता दिउँ।
अब ती कुराहरू छोडौँ होइन, अबको संविधानमा चाहिँ
विदेशी मान्छे नेपालमा आएर व्यापार गरेर त्यसले छोराछोरी जन्मायो भने सिधा छ त्यो हिसाब त हो।
अब एकैछिन है, त्यसो भएदेखि चाहिँ उहाँहरूको जुन समस्या छ त्यो समस्यालाई सम्बोधन गर्ने गरी अबको कानुनमा चाहिँ अबको संविधानमा के व्यवस्था भयो भने उहाँहरूलाई पनि समस्या नपरोस् र तपाईँले भने जस्तो राष्ट्रियतामा पनि प्रहार नहोस्, के होला?
उहाँहरूको अब यस मेरो यसमा फरक दृष्टिकोण छ, होइन मेरो यसमा फरक, कानुनी बाटोबाट ढोका खोल्नु हुँदैन, प्रशासनिक निर्णय गरेर यस्ता कति समस्या छन्, 5000 होलान्, 7000 होलान्, 2000 होलान्, तर ढोका खोलेर होइन, ढोका चाबी लाएर र नेपालीको जुन व्यक्ति व्यक्तिको के के समस्या छ त्यो व्यक्ति व्यक्तिको हेरेर नागरिकता दिनुपर्छ।
8.5 लाख त आमासँग बसिरहेका अहिले बालबालिकाहरू छन्।
तर एउटा मान्छेको अन्याय पऱ्यो भनेर ढोका खोलेर हामी हजारलाई चाहिँ दिन सक्दैनौँ।
हजुर हस् कमलाजी, अन्तिममा के गर्यो भने समस्या समाधान होला?
यो नागरिकताको केस कस्तो भयो भने आफ्नो आफ्नो माटोमा जन्मिएका बालबच्चालाई नागरिकता दिनुपर्छ भन्ने भन्दा आमा वंशजको नागरिकता प्राप्त आमा छिन् भने तिनले जन्माएको बच्चालाई नागरिकता दिनुपर्छ, वंशजको नागरिकता दिनुपर्छ भन्ने एउटा मुद्दा उठिरहेको यो बेलामा कसरी नागरिकता दिने? मेरो चाहिँ आफ्नो वंशजको नागरिकता प्राप्त आमाले जन्माएका जतिसुकै केस होस्, आमा त आफ्नो छोरी हो नि, आफ्नो छोरीको सन्तानले।
अब एकैछिन है, यस्तो एकैछिन कमलाजी, उहाँहरूले जति पनि हामीले यहाँ समस्या सुन्यौँ होइन, यो सबै समस्या पनि सम्बोधन हुँदै र उहाँहरूले भनेको जस्तो राष्ट्रियतामा पनि प्रहार नहुने ढङ्गले कस्तो खालको व्यवस्था गर्नको लागि तपाईँको भूमिका चाहिँ के हुन सक्छ?
हजुर, समस्या कसरी आउँदो रहेछ विद्याजी, कसरी आउँदो रहेछ भने अघिल्लो संविधान सभाको 68 साल मङ्सिरमा विवादमै थियो नागरिकताको केस, र एकैचोटि कसरी कुन दिन लगेर त्यो विवाद समाधानको इस्यु भनेर पास भएछ मलाई नै थाहा भएन। त्यसपछि पछि निर्क्योल अघिल्लो संविधान सभाले गरेका काम कारबाही म भन्दैछु, काम कारबाही म पन्छिन्न भन्न खोज्दैछु, पन्छिन्न होइन होइन, हामीले फेरि त्यसलाई सच्याउँदैछौँ।
होइन, अब त्यो त तपाईँले त्यसरी पन्छिन मिल्दैन नि होइन र? त्यसरी पन्छिन मिल्छ र आफैले गरेको काममा चाहिँ मलाई थाहा भएन कसरी पास भएछ भनेर भन्न मिल्ने त्यो त हुँदैन नि त होइन।
अब अनि पछिल्लोमा आयो निर्क्योल समितिले निर्क्योल गरेर पठायो, यो विवाद छैन नागरिकताको इस्यु भनेर हामीले थाहा पायौँ मस्यौदा समितिमा आइसकेपछि। अनि हामीले फेरि अर्को यो छलफलमा पठायौँ, निर्क्योल समितिमा पठायौँ र यो नागरिकताको विषय विवादमै छ, टुङ्गिएको छैन, तपाईँहरू ढुक्काउनुहोस्, विवादमा छ। एउटा कुरा समाधान चाहिँ के हो भने बालकृष्णजीले उठाएका कुराहरू केही कुराहरू संवेदनशील पनि छन्, ती संवेदनशील कुराहरूलाई पनि संवेदनशील मान्दै तर आफ्नो छोरी खराब गर्दिन, आफ्नो छोरी नालायक छैन, बुहारी चाहिँ असाध्यै सफेद छन्, छोरी चाहिँ खराब छन् भन्ने कुरालाई चाहिँ हामीले मान्दैनौँ।
समाधान चाहिँ के हो त त्यसो भए?
यति कुरा चाहिँ हामी बुहारी खराब छन् भन्न खोजे होइन मैले। बुहारी चाहिँ भोलि कुनै पनि मुलुकले कुनै इन्टेन्सनले आएको होला, नेपालमा राजनीति गरेर धेरै ठुलो नेपालीहरूलाई धेरै ठुलो सहजीकरण गर्ने अथवा खराब गर्ने ढङ्गले पनि आएको हुनसक्छ।
हस्, त्यसमा तपाईँको भूमिका अब के हुन्छ त? हस्
त्यसले गर्दा ती कुराहरूपट्टि हामीले ध्यानाकर्षण गरेका छौँ र नम्बर 1 आमाको नामबाट आमा वा बाबु भन्ने कुरालाई हामी छोड्दैनौँ। नम्बर 2 अङ्गीकृत नागरिकको हकमा हामी आउँदा आउँदै सबै संवैधानिक निकायमा प्रवेश हुन्छ भन्ने कुरालाई पनि हामी मान्दैनौँ। आउँदा आउँदैको संवैधानिक निकायको अङ्गीकृत नागरिकता प्राप्त जस्तै बुहारीहरू आउने बित्तिकै भनौँ न, त्यो कुरालाई पनि हामी मान्दैनौँ। सवाल उठेका छन्, धेरै छलफल भएका छन् र अरू छोरा र छोरीको बिचको विभेद जुन अहिले आएको छ त्यो विभेदलाई अन्त गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। हामी त्यसका लागि लडिरहेछौँ।
हस् हस्, धेरै धन्यवाद। म आजको बहस यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँलाई आजको यो बहस कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। आजको कार्यक्रममा सहभागी भइदिनु भएकोमा एमाले सभासद तथा संसदको महिला तथा बालबालिका सँग सम्बन्धित समितिका सभापति रन्जुकुमारी झा, त्यसैगरी नेपाली कांग्रेसका सभासद कमला पन्त अनि वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने सहित तपाईँ सहभागी दर्शक अनि श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।